छ मेरो किचनमा। आज मैले हरियो लसुन राखेर आलुको हरियो अचार बनाउने रेसिपी लिएर आएको छु र यसको लागि हामीलाई बेबी पोटेटोज, अलिकति तोरीको तेल, चिल्ली फ्लेक्स, नुन, मेथी, तिल, हरियो लसुन, हरियो धनियाँ, खुर्सानी, अदुवा, कागती र तेल चाहिन्छ। मैले 6वटा हरियो लसुन र एक मुठी धनियाँलाई मसिनो गरेर काटेँ र यसमा मैले 3वटा हरियो खुर्सानी र सानो टुक्रा अदुवा राखेको छु। अब म यसको प्युरी बनाउँदैछु। थोरै पानी राख्दैछु। मैले यसमा पानी राख्दै पिस्दै गरेँ। अब यो यतिको भयो, रेडी भएर आयो। यहाँ मैले 2 टेबल स्पुन तिललाई राखेर भुट्दैछु। अब यो एकछिन पटक पटक पड्किउन्जेल, बास्ना आउन्जेल भुट्नुपर्छ। र अब तिल पनि भुटियो, महँगो बास्ना आउन थाल्यो। अब यसलाई मैले मसिनो गरेर पिस्दैछु। हाम्रो प्युरी पनि बन्यो र तिललाई पनि मैले भुटेर पिसेँ। अब मैले अघि नै उसिनेर राखेको आलुलाई काट्दैछु। मैले यो हाफ केजी आलु लिएको छु। आलुलाई चाहिँ अब मैले यस्तो तरिकाले काट्दैछु। आलु पनि काटियो। अब मैले यो प्युरीले आलु झान्दैछु। त्यसको लागि म अब यो प्युरी पकाउँदैछु। यसको लागि मैले 3 टेबल स्पुन तेल तताएँ। अब म यसमा हाफ टी स्पुन मेथी राखेर फुराउँदैछु। मेथी अब यतिको फुरिएपछि मैले अघि पिसेको प्युरीलाई राख्दैछु। अब यसलाई एकैछिन पकाउने, थोरै बेर। तेलमा राखेपछि जब यो उम्लिन थाल्छ त्यसपछि यसलाई 2-3 मिनटसम्म यसरी चलाई चलाइकन पकाउनुपर्छ। अब म यसमा chilli flakes 1.5 tea spoon राख्दैछु। कस्तो राम्रो देखिएर आयो हरियोमा चिली फ्लेक्स कलरफुल पनि भइराखेको छ। अब यो झान्नको लागि रेडी भयो। मैले हिट अफ गर्दैछु। अब मैले यसरी काटेर राखेको आलुमा सबै कुरा राखेर म मोल्दैछु। पहिला पिसेर राखेको तिल राखेँ। 1.5 टी स्पुन मैले नुन राखेको छु, आफ्नो स्वाद अनुसार राख्नुपर्छ। 1 टी स्पुन मैले तोरीको तेल राख्दैछु। यसले मिठो बास्ना ल्याउँछ काँचो तोरीको तेलले। र अब अघि बनाएको यो प्युरीलाई पनि राख्दैछु। कागतीको रस राखेर अब यसलाई मोलिदिने। ल, हाम्रो नौलो हरियो आलूको अचार पनि बनेर रेडी भयो। यो पिरो अमिलो टक्क परेको स्वादमा हुन्छ र यसलाई हजुरहरूले चिउरामा, राइसमा, पुरी तरकारी जेसँग खाँदाखेरि पनि एकदमै स्वादिष्ट हुन्छ यो।
र यसरी नै हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला, अवश्य पनि मन पर्नेछ यो हरियो नौलो आलूको अचार। र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिदिनु होला। Thank you.